विराटनगरमा रहेको शिक्षादिप कलेजका विद्यार्थीहरूले जलवायु परिवर्तनको नकारात्मक असरले झेल्नु परेको समस्याप्रति गहिरो चिन्ता व्यक्त गर्दै कार्यपत्र प्रस्तुत गरेका छन्। शिक्षादिप कलेजले शुक्रबार आयोजना गरेको तेस्रो जलवायु परिवर्तन सम्मेलनमा विज्ञान संकायमा अध्ययनरत कक्षा 11 का विद्यार्थीहरूले जलवायु परिवर्तनको असरले पुर्याएको नकारात्मक असरका बारेमा चिन्ता व्यक्त गर्दै आफआफ्नो कार्यपत्र प्रस्तुत गरेका छन्।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
विद्यार्थीहरूले कोशी प्रदेशका पर्यटन, वन तथा वातावरण मन्त्री सदानन्द मण्डलको सामु आफूले तयार पारेका विषयवस्तुलाई प्रस्तुति दिएका थिए। विद्यार्थीहरूले अम्लीय वर्षा, ओजोन तह विनाश, मिचहा वनस्पति, ग्लोबल वार्मिङ र प्लास्टिक प्रदूषण लगायतका विषयमा आफ्नो प्रस्तुति राखेका थिए। विद्यार्थीहरूले वर्षभरि अध्ययन गरेका किताबी ज्ञानलाई व्यावहारिक रूपमा आफूले खोजी गरेर ल्याएका जलवायु परिवर्तनका मुद्दाहरू सम्मेलनमा प्रस्तुत गरेको कलेजका प्रिन्सिपल ज्ञानबहादुर खड्काले बताउनुभयो। जलवायु परिवर्तनको कारक तत्त्व र नकारात्मक पक्षहरूको विषयमा कार्यक्रममा गहन छलफल गरी तेस्रो संस्करणको जलवायु परिवर्तन सम्मेलन आयोजना गरिएको खड्काले बताउनुभयो। यस्ता कार्यक्रमले विद्यार्थीहरूमा वातावरण संरक्षण सम्बन्धी जागरुकता समेत बढ्ने उहाँले उल्लेख गर्नुभयो।
शिक्षादीपले हामीले सुरु गर्दै गर्दा हामीले के सोचेका थियौँ भने शिक्षादीपले वास्तवमा हामीले लिड गर्नुपर्छ, एकाडेमिक इन्भाइरोमेन्टलाई, एकाडेमिक क्षेत्रलाई हामीले लिड गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको थियो। आज खुसी लाग्छ, हामी तेस्रो क्लाइमेट कन्फरेन्समा पुगिसक्यौँ। हामीले सन्देश दिन सकेका छौँ, हाम्रा विद्यार्थी भाइ बहिनीहरूले सन्देश दिइसकेका छन्। यो क्लाइमेट चेन्जले गर्दा आएको, विश्वमा यो चुनौतीको रूपमा आएको क्लाइमेट चेन्जले के कस्ता चुनौतीहरू ल्याएका छन् र के यसका समाधानका उपायहरू के हुन सक्छ भन्ने कुरा जसरी भाइ बहिनीहरू रिसर्च गरेका छन्, म वास्तवमा भाइ बहिनीहरूप्रति अत्यन्त कृतज्ञ छु र भाइ बहिनीहरू लगायत टिचरलाई जसले यी भाइ बहिनीहरूलाई गाइड गरेका छन्, म सबै भाइ बहिनी सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा प्रमुख अतिथि कोशी प्रदेशका पर्यटन, वन तथा वातावरण मन्त्री सदानन्द मण्डलले तिन्जुरीमा यसपटक समयमै लालीगुराँस नफुल्नुको कारण जलवायु परिवर्तनकै भएको बताउनु भएको छ। मन्त्री मण्डलले प्रदेश सरकारले चैत्र 27 गते गुराँसको राजधानी मानिने तिन्जुरीमा पर्यटन वर्षको सम्म उद्घाटन कार्यक्रम राखेको बताउँदै जलवायु परिवर्तनकै कारण गुराँस फुल्ने समयमा गुराँस नफुलेको बताउनुभयो। तिन्जुरीमा दमकलबाट गुराँसको रुखमा पानी हालेर फुलाउने प्रयास गरिए तापनि त्यो सम्भव नभएको बताउनुभयो।
लालीगुराँसको राजधानीमा कार्यक्रम गर्न जाँदा यो क्लाइमेट परिवर्तनको कारणले गर्दा अहिलेको समय पूर्ण रूपले लालीगुराँस ढकमक्क फुलेको हुनु पर्यो, यो समय हो। तर त्यहाँ लालीगुराँस फुलेको थिएन। आलोचना पनि खेपे। यहाँ पत्रकार साथीहरू बसिराख्नु भएछ, म देखिरहेको छु। केही साथीहरूले त्यहाँ आफ्नो लेखनमा लेखेका छन्, दमकलबाट रुखमा लालीगुराँसको बोटमा पानी हालेर फुलाउन लागेको। हामीले प्रयास गर्ने हो। अहिले यो जे जति प्रयास भइरहेछ, यो क्लाइमेट शुद्ध र मानव जातिलाई स्वच्छ वातावरणमा कसरी बाँच्ने भनेर त्यो सबै प्रयासको आधार हो।
सरकारले गर्नुपर्ने काम निजी कलेजहरूले गरेको बृहत सम्मेलनको चर्चा गर्दै मन्त्रीमण्डलले कलेजप्रति पनि विशेष आभार प्रकट गर्नुभएको छ। कार्यक्रममा कलेजले दुई विद्यार्थीलाई सम्मान समेत गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले आयोजना गरेको निबन्ध प्रतियोगितामा पुरस्कृत हुने विद्यार्थी श्रीन भट्टराई र ललित कला संस्थानले आयोजना गरेको चित्रकलामा पुरस्कृत हुने अपेक्षा राईलाई सम्मान गरिएको थियो। कार्यक्रममा विज्ञान प्रविधि संस्थान नास्टका सहप्राज्ञ इन्द्रमणि भगत, शिक्षादिप एजुकेसन फाउन्डेसनका अध्यक्ष भीम पराजुली, विज्ञ प्रोफेसर, अनुसन्धानरत विद्यार्थीहरूको सहभागिता रहेको थियो। यस कलेजले यसअघि पनि विभिन्न रोबोटिक्स, अन्तरिक्षयान सम्बन्धी कार्यशालाहरू गर्दै आएको छ। आवर विराटनगर डटका लागि प्रेम देवान, विराटनगर।